बिस्मिल्लाहिर्रहमानिर्रहीम, अस्सलाम वालेकुम। अल्लाह ताला की रहमत, करम, फजल और शुक्र के साथ आज का व्लॉग करते हैं जी शुरू। आज रमज़ान मुबारक का दूसरा जुमा था, तो आप सबको जुमा मुबारक। और मैं और मेरा बिलाल जो है अभी जा रहे हैं दुकान पे। ये भी जुमा पढ़ने गया था हमारे साथ, और जुमा पढ़ के जब हम वापस निकल रहे थे ना, तो बिल्कुल मस्जिद के सामने दुकान है, तो वहाँ पे इसने बॉल्स देखी और देखते ही चाचू, तो तब मेरे पास पैसे नहीं थे। तो अभी हम घर आए हैं, घर से वापस जा रहे हैं दुकान पे, पैसे लेने आए थे बस। तो अभी जाके क्या लेनी है हमने? बॉल्स। सदके। ये देखो बॉल्स, ज़की भाई को भी दो। ओए, खोल के दूं मैं? लाओ खोल के दूं, ले देता हूँ मैं। ये ज़की आपका। ओए वो ले लो आप। लाल ये आपका। मज़ा आ गया है। और दें जी हमें जूस भाई, और दीजिएगा। आज माशाल्लाह से 10वां रोज़ा है, आज पहला अशरा जो है वो कंप्लीट हो जाएगा। तो ईद में कुछ ही दिन बाकी बचे हैं, तो मैं ईद पे पहनूंगा शलवार कमीज़। तो दर्जी जो है आपको पता है कि ईद से पहले कितना बिज़ी होते हैं, तो अगर मैं 2-4 दिन और लेट हो गया तो कोई भी दर्जी मेरे कपड़े नहीं लेगा, कोई कपड़े मुझे सिलाई करके नहीं देगा। सो खैर अभी मैं जा रहा हूँ टाउन, वहाँ से कपड़े लेके आऊँगा अपने लिए शलवार कमीज़। भाई मुबशर के कपड़े अम्मी जान ने सिलाई होने के लिए दे दिए हुए हैं, भाई मुदस्सर के भी अब्बू जान के भी मुझसे पता नहीं घर वालों को क्या दुश्मनी है, मजाक कर रहा हूँ। खैर अम्मी जान ने मुझे 6000 रुपये दिए हैं, तो इतनों के तो नहीं आएंगे कपड़े, पैसे बच जाएंगे, तो जो बच जाएंगे वो वापस अम्मी जान को दे देंगे। तो मक्खियाँ पता नहीं क्या यार। मैं भी टाउन के लिए निकलने लगा था, सहन में आया और सहन में आके मैंने आसमान की तरफ देखा तो काले बादल और साथ हवा चलना भी शुरू हो गई हुई है। इस तरफ बादल नहीं है, इस तरफ से आ रहे हैं काले बादल और इस तरफ को जा रहे हैं। मौसम लगता है कि ख़राब होगा अभी। आजकल मौसम की समझ नहीं आ रही, ऐसे बादल छाए थे कि पता नहीं कितनी ज़्यादा बारिश होगी, लेकिन सूरज आपके सामने है। सो खैर निकल चुके हैं मेरे साथ सकलैन भाई हम टाउन के लिए। आज जुमा है तो मुझे लग रहा है कि हो सकता है आज दुकानें जो हैं वो बंद हों, क्योंकि जुमे और हफ्ते को ज़िला सियालकोट में लॉकडाउन होता है, जुमा और हफ्ता। बाकी 5 दिन सारी दुकानें जो हैं खुली रहती हैं। बाकी जाके देखते हैं, अगर खुली हुई तो शॉपिंग कर लेंगे, कपड़े लेके आएंगे, अगर ना हुई तो फिर खाली हाथ वापस आ जाएंगे। ये छोटा सा कस्बा है, टाउन है, ये तो मतलब खुला है, सारी दुकानें खुली हैं। इधर फ्रूट की दुकान खुली है, उधर ये इधर निकाले जाते हैं मेरे फेवरेट समोसे, जो कि वापसी भी हम लेंगे, तो उनकी दुकान भी खुली है। बाकी इधर सारी दुकानें खुली हैं। ये इधर हार्डवेयर की दुकान है, वो भी खुली है। ओ हो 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 बत्तखें। ये इधर दर्जी की दुकान खुली है, इधर दुकानें बंद हैं। अभी तो 50-50 लग रहा है मुझे, हो सकता है लॉकडाउन हट गया हो। एक तो मैं ख़बरें नहीं सुनता ना, जो ख़बरें सुनता हूँ उसको तो पता होता है मतलब क्या हो रहा है, क्या हो गया है, क्या होगा। ओए होए होए, ये हमारी साइड ये वाली है, लेकिन ये रास्ता ख़राब है तो हमें दूसरी साइड से ही जाना पड़ेगा। हमारे थोड़ी सी भी बारिश हो जाए ना तो हमारे टाउन में ऐसे पानी खड़ा हो जाता है। पानी की निकासी का कोई इंतज़ाम ही नहीं किया हुआ, ये बहुत गलत बात है, ऐसा होना नहीं चाहिए। खुली हैं दुकानें जी, खुली हैं यहाँ पे तो, खुली हैं दुकानें, खुली हैं, खुली हैं, खुली हैं दुकानें, खुली हैं दुकानें। ये तो खुली है कपड़े वाली भी, क्या बात है, क्या बात है, अब मिल जाएंगे कपड़े, पूरी उम्मीद है अभी तो। अभी हुआ क्या जी, सकलैन भाई को ये वाला सूट जो है ना पसंद आया, लेकिन इसमें सिर्फ एक ही है और उसमें भी एक है।
उसमें भी एक ही है।
लेकिन सकलैन भाई की ये ज़िद है कि हम दोनों ईद पे पहने तो सेम कपड़े पहने।
सेम कपड़े हों। हाँ जी सर, ये देखो सर।
नहीं सर, मेरा तो दिल आ गया हुआ है इस पे।
वो स्वाद हो गई है।
लेकिन भाई कहते हैं कि वो आपको सुबह मिल जाएगा सेम में, लेकिन सुबह क्या है भाईजान, दर्जी नहीं लेगा हमसे कपड़े, तो हम भी मजबूर हैं। भाई आए हुए हैं तो वो कह रहे हैं कि ज़ैन भाई टिकटॉक पे फेमस होने की कोई ट्रिक बताएं।
तो उनको मैं बता रहा था कि भाईजान, किसी भी प्लेटफॉर्म पे कामयाब होने की एक ही ट्रिक है, काम करें, जितना हो सकता है काम करें। ओके सर, ਹੋਰ ਸਾਡੇ ਲਾਇਕ ਕੁਛ?
بھائی، سانوں کوئی سوٹ دیو۔
جی بھائی۔ ہاں جی۔ دیکھیں، ہم مختلف کاروبار کرتے ہیں نا، پھر ہمیں سارے معاملات دیکھنے پڑتے ہیں۔ تو بتائیے کون سا آپ نے رنگ پسند کیا، ہم آپ کو دے دیتے ہیں وہ سوٹ۔ ہمارے پاس اس کلر میں بھی ایک ہی سوٹ ہے۔
ہاں جی۔
اس میں بھی ایک ہی سوٹ ہے۔
جی، جی۔
اگر آپ کو یہ پسند آیا تو اس میں بھی ایک ہی سوٹ ہے۔ تو مجھے جہاں تک لگ رہا ہے نا، آپ کو ایک یہ پسند آیا اور ایک یہ پسند آیا، مجھے بھی یہی پسند آیا اور دونوں میں نا ایک ایک ہی سوٹ ہے۔
جی، جی۔
یہ فراز بھائی کا سوٹ ہے، انہوں نے یہ دیکھیں اوپر نام بھی لکھا ہوا ہے، انہوں نے درزی کے پاس دیا ہوا تھا تو وہاں سے منگوایا ہم نے، اور لائٹ جا چکی ہے۔ تو اس کلر کا یہ مجھے بہت پسند آیا، تو اس کلر کا بھائی جو ہے نا دوسری دکان پہ پتہ کرنے گئے ہیں کہ اگر اس کلر کا سوٹ مل گیا تو بہت اچھی بات ہے، پھر یہ جو فراز بھائی نے لیا ہوا ہے یہ ہم لے جائیں گے، ان سے بات ہو چکی ہے ہماری۔ مجھے تو یہ سب سے زیادہ پسند آیا اس سے۔
جی، جی۔
تو سر اور بتائیں، ہم آپ کی کیا مدد کر سکتے ہیں؟
سر، کوئی واشنگ کی آکھدے نیں؟
Wash and wear.
Washing where وکھاؤ گے۔
جی سر، اس کلر میں۔
ہاں جی۔
دیکھیں، بیٹھے ہیں۔
گرے کلر میں دکھائیں آپ۔
دیکھیں، دکاندار نہیں ہے ادھر، تو ہم ادھر ہاتھ نہیں ڈال سکتے۔ جو انہوں نے ہمیں دکھایا نا، وہی دکھا سکتے ہیں ہم صرف آپ کو۔
جی جی، ٹھیک ہے سر، آ جاتے ہیں تو پھر۔
جی سر، اور کچھ؟
بہت مہربانی سر۔
ابھی ہوا کچھ ایسا ہے کہ جو ہمیں پسند آ رہے ہیں نا، ان میں صرف ایک ہی سوٹ ہے۔ تو ثقلین بھائی، پھر ہمیں علیحدہ علیحدہ ہی لینے پڑیں گے، ایک کلر ہم نہیں لے سکتے۔ سو پھر ابھی ڈیسائیڈ کریں کہ آپ نے کون سا لینا ہے۔ اگر آپ نے لینا ہے سر، آپ بھی رکھ سکتے ہیں۔ وہ والا آپ کو آیا جو سب سے پہلے ہم نے پسند کیا تھا۔ اوکے بھائی، یہ تو فراز بھائی کا ہے نا۔ فراز بھائی، اگر آپ میری ویڈیو دیکھ رہے ہیں تو سوری سر، جو آپ نے لیا تھا وہ سوٹ ہم لے کے جا رہے ہیں۔ بھائی جان، ان کو میری طرف سے کہہ دیجیے گا کہ بہت بہت شکریہ، زین بھائی کہہ رہے تھے۔ اوئے ہوئے ہوئے ہوئے، کپڑے بچ جائیں، میں نے پہنے بھی سفید ہوئے ہیں۔ اوئے نو نو نو، غلط، بچ گئے، بچ گئے۔ کیچڑ میں گھسیڑ دی تھی بائیک میں نے۔ آج کل کسان بھائی جو ہیں، مطلب ہم سب جتنے بھی ہیں، وہ بہت پریشان ہیں، کیونکہ آج کل بے موسمی بارشیں جو ہے نا، وہ بہت ہو رہی ہیں۔ کب بارش ہونا شروع ہو جاتی ہے، کوئی پتہ نہیں چلتا۔ آپ یہ دیکھ رہے ہوں گے، اس طرف گندم کاٹ کے باندھ دی ہوئی ہے، لیکن کتروا نہیں سکتے، کیونکہ موسم کب چینج ہو جاتا ہے، کوئی پتہ نہیں چلتا، اور ہر ٹائم ہوا چلتی رہتی ہے۔ اگر کتروائیں گے نا، تو جتنا بھوسا ہے نا، وہ سارا ضائع ہو جائے گا، پھر جانوروں کے لیے کچھ نہیں بچے گا۔ اور جن کی پک گئی ہوئی ہے، کھڑی ہے فصل، وہ کاٹ نہیں سکتے۔ کبھی بھی بارش آ سکتی ہے، کبھی بھی ہوا تیز چلنا شروع ہو سکتی ہے، طوفان آ سکتا ہے۔ تو اس چیز کو لے کے سبھی اب بہت پریشان ہیں۔ ہم نے جو فصل لگائی ہوتی ہے، اس پہ صرف ہماری فیملی ہی منحصر نہیں ہوتی ہے، اس پہ اور بہت سے لوگ منحصر کرتے ہیں کہ مطلب ہم نے فصل لگائی ہے، کاٹیں گے، بیچیں گے، پھر وہ مارکیٹ میں آٹے کی شکل میں جائے گی۔ بہت سے لوگ جو شہروں میں رہتے ہیں، پھر وہ آٹا خریدیں گے۔ اگر ایسے ہی ویدر چلتا رہا تو ہم کاٹیں گے کب، بیچیں گے کب، اور مطلب گھر پہ کیا رکھیں گے، کیا ہوگا، مطلب سبھی پریشان ہیں۔ اس لیے آپ نے دیکھا ہوگا پیچھے بہت آٹے کا بحران آ گیا ہوا تھا، آٹا مل نہیں رہا تھا۔ اگر مل رہا تھا تو اچھا نہیں تھا، اگر مل رہا تھا تو بہت زیادہ مہنگا تھا۔ اور گاؤں میں، ولیجز میں، شہروں میں نہیں، صرف ولیجز میں بہت سے لوگوں کے یہاں سے گندم تک ختم ہو گئی ہوئی تھی۔ گندم، گاؤں میں رہتے ہوئے گھر سے گندم ختم ہو جائے، اپنے کھیت ہوں، تو بہت بڑی بات ہے یہ۔ یہ بہت سارے مسئلے مسائل چل رہے ہیں، تو انشاءاللہ، انشاءاللہ اللہ پاک سے یہی دعا ہے کہ اللہ پاک جلدی سے جلدی ٹھیک کر دیں۔ السلام علیکم۔ 20 سموسے کر لیا جے تے کلو پکوڑے کر لیا جے تے چٹنی تھوڑی زیادہ پایا جے بھائی۔ السلام علیکم، کی حال اے ویر جی؟
اسیں آکھیا لگے ہتھ دے ای چھڑیے۔
ایہہ ثقلین ہوراں، ثقلین بھائی دا۔ ٹھیک ہو گیا۔ ایہہ میرا۔
ناپ چاہیدا کہ ہاں جی، اندازے؟
ٹھیک ہو گیا۔
شاپر چ پا دیو۔
بس تہاڈی مہربانی ہوئی توں پہلے پہلے۔ کی لگدا، ہو جائے گا کہ نہیں؟
چلو دیکھاں گے، کرنے آں کوئی۔
کوشش کرنے، رات لاں گے۔
ڈائننگ ٹیبل سج چکا ہے ماشاءاللہ سے۔ اور اوئے، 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 اوئے۔ اسے اتنا شوق ہے نا زکریا کو ڈائننگ ٹیبل پہ بیٹھ کے کھانا کھانے کا، مطلب میں کیا ہی بتاؤں۔ زاہد بھائی جو درزی ہیں، ان کا گھر جو ہے نا ہمارے گھر کے بالکل پاس ہی ہے، تو ان کو کپڑے دے دیے ہیں، تو انہوں نے کہا ہے کہ عید تک انشاءاللہ، انشاءاللہ سلائی ہو جائیں گے۔ خیر، افطاری ہونے میں کچھ منٹ باقی ہیں، تو بھائی نے مجھے کچھ چیزیں ٹاؤن سے لانے کو کہا تھا، وہ میں بھول گیا۔
बिल्कुल भी याद नहीं था मुझे, बिल्कुल भी। एक अम्मी जान की दवाई लेके आनी थी, तो एक और चीज़ उन्होंने मुझसे कहा था। ये जो कैप मैंने पहनी हुई है ना, अभी मेरा सर बड़ा है, मुझे सही से आती नहीं है। ये मैंने सऊदीया अरब से ली थी, माशाल्लाह क्या ही दिन थे वो खूबसूरत। भाई मुदस्सर का, मेरा और भाई मुबशर का सर जो है थोड़ा बड़ा है, भाई मुदस्सर का थोड़ा छोटा था, उनको ये कैप आ जाती है। आज समझ ही नहीं आई, बातों बातों में ही कूं हो गया। मैं बेड पे लेटा और मुझे नींद आना शुरू हो गई थी। पता नहीं वो कब दिन आएगा कि मतलब हम सब ना इस घर शिफ्ट हो जाएंगे, फिर कोई स्यापा नहीं होगा कि इधर सो नहीं सकते या ये नहीं कर सकते वो नहीं कर सकते। बट अभी मेरी फैमिली नहीं चाहती है कि मैं नए घर अकेले सोऊं, सो इसलिए फिर नहीं सो सकते जी। तो अभी सकलैन भाई भी मेरे पास हैं, ये जनाब साहब तो फ़ोन पे लगे हुए थे टनाटन।
मच्छर भी बहुत मोटा है इधर।
मच्छर नहीं यार, मुझे नहीं, आप इतनी देर से मच्छर मच्छर कह रहे हो, लेकिन मुझे एक दफ़ा भी मच्छर ने नहीं काटा। मेरे को बिल्कुल भी नहीं।
मुझे काट रहे हैं।
हाँ I think मैंने पकड़ा, देखते हैं पकड़ा कि नहीं। हाँ ये देखें, मार दिया, ये देखें
वो इतना मोटा है।
ओ यार कितनी लंबी लंबी टांगें हैं इसकी। ओए अभी फिर से लगता है कि मैंने पकड़ा, लेकिन अभी 100% श्योर नहीं हूँ मैं। नहीं है, था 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 था। आज का व्लॉग यहीं पे ख़त्म करते हैं। ज़ैनुल आबिदीन को दीजिए इजाज़त, अपना बहुत सारा ख्याल रखिएगा, दुआओं में याद रखिएगा, बहुत सारा प्यार। अल्लाह हाफिज़।